आत्तिन्छु नि रातिमा हातमा मोबाइल नभएपछि। कति धेरै दिन बाइप्याप मेसिन खुलेर उकस मुकस भएर बोलाउनै नसक्ने अवस्थामा पुगेको छु। त्यति बेलादेखि यसरी हातमा मोबाइल राखेर सुत्छु, हातबाट मोबाइल खस्दैन। लगभग 3-4 वर्ष नै भइसक्यो है। अनि यो मोबाइलबाट यता भएको औँलाले स्क्रिनमा टच गर्दा अन हुन्छ, कल गर्दा पनि घिसारेर, एपहरूलाई घिसारेर आफ्नै दिमाग लगाएर चाहिँ गर्छु। अनि आज चाहिँ एन्जल छिटै उठेछ। हिजो म बाहिर गएको थिएँ नि त, साँझ एन्जल पनि जाने भनेको, अनि ऊ 24 घन्टाभन्दा माथि भएको थियो नसुतेको, निदायो, निदाएपछि उठाउन मन लागेन। आज चाहिँ उसले हिजो साँझ नि खाएको थिएन, बिहानै उठेछ लगभग 5:30-6 बजेतिर है। अनि थियो कि 5 बजे थियो, आजभोलि कति बेला उज्यालो हुन्छ मलाई थाहा छैन, जति बेला भए पनि बिहानै उठेछ है। अनि उठिसकेपछि बाहिर जाने भनेर रेडी भएका रहेछन्। मम्मी हुलचेयर लगेर बाहिर जाँदै हुनुहुन्थ्यो, गेटको ताला नै खोलेको रहेनछ। अनि नानीले चाबी ल्याएर दियो। अनि मम्मीले चाहिँ मोबाइल सबै हेरेर भाइको हातमा मोबाइल छ कि नाइ, मेरो हातमा छ कि नाइ भनेर, अनि भरत भाइ के मेरो फुपूको छोरा हुनुहुन्छ, उहाँलाई रुममा छोडेर बाहिर जानुभएको रहेछ, एकछिन एन्जललाई घुमाउँ भनेर है। धेरै भिडियोहरू छन् तर अहिले मैले हाल्न सकिनँ। आज मलाई लास्टै गाह्रो भएको छ, म राति गाह्रो भएर सुत्या पनि थिएन, अनि एकछिन निदाएको, अनि फेरि आज दिनभरि पनि गाह्रो भएको छ, त्यही भएर मैले त्यो सबै एडिट गर्न सकिनँ। म आफैले एडिट गर्ने, आफैले मिलाउने हो नि त, भोइस कभर गर्नेदेखि लिएर हरेक कुराहरू। अब धेरै भिडियोहरू ल्याउन मन थियो, धेरै कुराहरू हुन्छ है हजुरहरूलाई सेयर गर्ने खाले, तर मान्छे छैन अब खिचिदिने, बनाइदिने, एडिट गरिदिने है, गाह्रो हुन्छ म एक्लैलाई गर्दाखेरि। अब तपाईँहरूलाई थाहा छ, बस्दा बस्दै ढल्छु, एडिट गर्दा गर्दै ढल्छु, भोइस कभर गर्दा गर्दै ढल्छु, त्यही भएर मैले त्यति साह्रो भिडियोहरू ल्याउन पाएको छैन। अनि नानीलाई चाहिँ बाहिर लगेछन् मम्मीले, मेरो मोबाइल हेरेर हातमा छ कि नाइ, भाइको छ कि नाइ भनेर। अनि एकछिनपछि म लगभग 1-1.5 घन्टा भइसक्यो होला निद्रा खुलेको। अनि बाबुले चाहिँ दी मेरो काम छ, म बाहिर जाँदैछु, दिदीहरू खै कता गयो, रुममा हुनुहुन्न भनेर भन्यो है। मैले हुन्छ बाबु जाऊ, आइहाल्नुहुन्छ होला, अलि मेरो जिउ दुखेको छ उता गरिदेऊ अनि जाऊ भने है। अनि 5 मिनट भाइलाई रोकेँ, भाइले मलाई अलि सजिलो हुन दियो। दुखिरहेको हुन्छ कि जिउ ओछ्यानमा च्यापिरहेको हुन्छ, शरीर भारी हुन्छ अनि गाह्रो हुन्छ। बाबुलाई चाहिँ यता जिउ गरिदेऊ एकछिन रुक है भने। अनि बाबुलाई चाहिँ ठ्याक्क त्यो हात पनि धेरै टाढा थियो है, साइडमा मिलाइ माग्यो, अनि बाबु चाहिँ बाहिर गयो। धेरै भिडियोहरू छन्, म राख्छु ल, भोलि राख्छु, आजलाई यति राख्छु। सबैजनाले सकेको साथ सहयोग।